धन्न पछाडिबाट ट्रक चाहिँ आइरहेको छैन, ट्रक आयो भने त बिजोग हुन्छ। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 22 तारिकको दिन म अहिले यो मासुम्बे भन्ने ठाउँमा छु तान्जानियाको। And welcome back to my channel. बिहानभरि पानी परेको थियो भने बिहानै निस्किने सोच थियो मेरो, तर पानी परेको कारणले गर्दा अहिले 8:30 भएको छ भने म यात्रालाई अगाडि बढाउँदैछु। पहिला सामग्रीहरू सबै प्याक गरौँ अनि त्यसपछि यही ठाउँमा चाहिँ ब्रेकफास्ट गरेर अनि निस्किनुपर्छ। म यो कागुङ्वे भन्ने ठाउँमा जाँदैछु। लगभग यहाँबाट 70 किलोमिटर होला। आज म पुग्न पनि सक्छु, यदि पुगिनँ भने चाहिँ कहाँमा बस्छु। यो पानी परेर अलिकति ढिला भयो भनौँ न। सो सबै सामग्रीहरू प्याक गरौँ। मेरो झोलाहरू पुरै रातो भएको छ, एकदमै फोहोर भएको छ, देख्न सकिन्छ। एक दिन कुनै होटलमा बसेर सफा गर्नुपर्छ। र साइकल पनि पुरै फोहोरहरू यताउति भएको छ। जे होस्, आजको यात्रा अगाडि बढौँ यो मासुम्बे भन्ने ठाउँबाट। हेलो, त्यहाँबाट चाहिँ म ब्रेकफास्ट गरेर निस्किसकेको छु। यहाँनिर चाहिँ के हुँदो रहेछ नि भने बिहानदेखि मान्छेहरू त्यो सुप खाने रहेछन्, मासुको सुप, कुनै चिकन कुनै बिफ, मोस्टली चाहिँ बिफको सुप हुने रहेछ। त्यो बिफको सुप र अनि त्यसपछि त्यही मालपुवा खाने रहेछन्। अनि यहाँ पनि कुनै ठाउँमा त्यो मालपुवा पाइन्छ भने कुनै ठाउँमा चाहिँ मन्दाजी, ठाउँ अनुसार बिहानको ब्रेकफास्ट फरक। पानी पर्ला पर्ला जस्तो पनि लाग्छ, पर्दैन जस्तो पनि लाग्छ। वेदर यस्तै छ। सो सकेसम्म कहाँमा क्रस हुने गरी राइड गर्नुपर्छ। जङ्गलको बाटो हिजो जस्तो चाहिँ छैन, अलिअलि मात्रै छ, तर मैले पानी नै किन्न बिर्सेछु। सो कहाँनिर पसल पाइन्छ, अहिलेदेखि प्यास लाग्न थालिसक्यो। र यो हिजो दारी चाहिँ म आफैले काटेको, ट्रिमर बोकेर हिँडेको थिएँ, तर हल्का मिलिया छैन भनौँ न। यहाँ पनि बाटो बन्दै रहेछ। कहिले सुख शान्ति चेन नदिने भयो देशलाई। ओहो, अब त्यहाँ कति हिलो होला। धन्न पछाडिबाट ट्रक चाहिँ आइरहेको छैन, ट्रक आयो भने त बिजोग हुन्छ। दुवैतर्फबाट ट्रक आयो भने त बिजोग नै हुन्छ। सायद आइरहेको पनि छैन होला। ओहो, खाल्टाङ खुल्टी छ कि बाटो, फेरि सम्म भए नि हुन्थ्यो नि, हिलो भए पनि सम्म भए त केही बिग्रिँदैन थियो। बाटो त एकदमै साइको रहेछ भने नि। बिहान भर्खरै धोएको प्यान्ट हेर, प्यान्टको हालत यस्तो छ, टायर कति बाक्लो बाक्लो भएको। बिहान भर्खर नयाँ प्यान्ट लगाएको, अहिले यस्तो फोहोर भइसक्यो। ओहो, त्यसमा चाहिँ पसिना आएर के भन्ने र। यहाँ युगान्डा, रवान्डा, केन्यामा नै यस्तो बाटो थिएन कि जुन बाटो यहाँ छ। कति बेलामा पानी पर्छ थाहा नै हुँदैन कि। चलाइरहेको थिएँ, साइकल चलाइरहेको थिएँ, एक्कासी कुन साइडबाट पानी पऱ्यो भने नि थाहा छैन कि, एक्कासी परिहाल्यो।
एउटा सानो रुखको कभर लिइरहेको छु, ठुलो नै परिरहेको छ। यो रुखले थेग्नेसम्म म उयो गर्छु, त्यसपछि चाहिँ रेनकोट निकाल्नु पर्ला। एक्कासी हेर अचम्म छ। उतापट्टि चाहिँ आकाश खोलिरहेछ फेरि। अहिले चाहिँ पानी अलिकति कम भएको छ भने मान्छेहरू चाहिँ नेपालको जस्तै त्यहाँ हलो लाउँदैछन्, मजाले खेती हुँदैछ। क्या रमाइलो ठाउँ के, एकदमै सुन्दर दृश्य। सिमसिमसिम पानी परेको, ठ्याक्कै नेपालको त्यो साउन असार साउन जस्तै के। के एकछिन रोकिएको थियो, फेरि छिटाउन सुरु भइसक्यो। कस्तो वेदर होला, कि पर कि नपर। ल हेर, आज मैले पानी नकिनेर धेरै नै मिस्टेक गरेँ कि, त्यही सिटीमा किन्नुपर्ने थियो पानी, बिर्सेछु भने। पानी नखाइकन लगभग 1.5 घन्टा भइसक्यो होला यात्रा गरेको। अब 8 किलोमिटर अगाडि मात्रै रहेछ एउटा सिटी, मतलब टाउन, बजार, सानो गाउँ। बिर्सेछु पानी किन्न। अहिले म एउटा सानो टाउनमा आएको छु र यहाँ आएर पानी पनि किनिसकेँ मैले। यहाँनिर एकदमै चिसो पानी, लगभग 2 घन्टापछि पानी खान पाएँ। त्यसपछि यो एउटा सानो टाउन छ, एकदमै सानो के, यतिवटा मात्रै छ, दुई तिन चारवटा पसल छ। त्यसपछि यहाँनिर एउटा साइकल सप रहेछ, यस्तो छ। यहाँनिर चाहिँ खाना रहेछ, यो सायद उगाली हुनसक्छ, केही हुनसक्छ सायद। सो यहाँनिर राइस खाँदैछु म। कस्तो बास्नाको भोकले होला सायद। यस्तो छ यहाँको पसल चाहिँ। के गर्नु, खानै पर्ने हुन्छ, सर्भाइभ गर्नै पर्ने हुन्छ। जस्ट फ्रेस छ राइस एकदमै। यहाँबाट कहाँमा चाहिँ लगभग अब 25 किलोमिटर बाँकी छ भने म कहाँमा त पुगिहाल्छु। जस आजको यात्रा एकदम सजिलो भइरहेको छ, पानी परेन भने मजाले कभर गर्छु होला। यो के हो यो? मैले त बिन्स होला भनेर सोचेको थिएँ, यो के हो, माछा जस्तो छ। ए माछा पो रहेछ, मैले त बिन्स भन्ने सोचेको थिएँ, माछा रहेछ यार। सानो सानो छ माछा, के गर्ने, यस्तो रहेछ। बिन्स होला भन्ने सोचेको, यस्तो आयो होला। त्यहाँबाट खाना खाएर म निस्किसकेको छु, लगभग 10 किलोमिटर कभर गरिसकेँ। त्यहाँनिर चाहिँ मैले त्यही खाना मात्रै खाएँ, त्यो तरकारी त्यो माछा खाइनँ, अलिकति छिद्रा जस्तो के के लाग्यो मलाई, अनि केही गडबडी होला कि भनेर खाइनँ, राइस मात्र खाएँ। राइसको 1000 लियो, ठिकै छ। यहाँ रोडको साइडमा नै भाइले चाहिँ आँप बेच्न राखेको रहेछ, अनि आँप किन्दैछु। सो यतिको चाहिँ 1000 रहेछ। यो अहिले अलिकति ठुलो छ, एउटा चाहिँ ठुलो लिएको छु मैले, त्यही भएर 1000 पऱ्यो होला, नत्र त धेरै आउँथ्यो होला। तर पनि भाइले अब मलाई अलिकति विदेशी भनेर पनि हुनसक्छ कि अलिकति उयो गरेर। यहाँ छ आँपहरू, यहाँ छ रुख, फेरि यहीँनिर छ। यो भयो यहीँनिर फलेको छ, यहीँनिर टिप्यो, यहीँनिर बेच्यो, कति सजिलो छ। कति मिठो, ठुलोभन्दा सानोभन्दा ठुलो मिठो हुने रहेछ। वाउ, रुखबाट टिपेरै खान पाइने, यति स्वादिष्ट छ नि आँप। ओहो कति सस्तो के, खाना नि खानु नपर्ने, आँप खाएर मात्रै हुने। दुईवटा आँपले पेट नै टम्म भयो। सो अगाडि बढौँ, यहाँबाट 15 किलोमिटर 10 किलोमिटर होला त्यस्तै कहाँमा। सिटी चाहिँ यहाँबाट मैले देखिसकेको छु पुरै जस्तै जस्तो। आहा, क्यामेरामा चाहिँ हल्का नदेखिन सक्छ।
कहाँमा पुग्नलाई अब 2 किलोमिटर बाँकी छ। बाटो अघिदेखि नै उकालो आइरहेको छ, पानी पनि पर्न लागेको हो कि जस्तो लागिरहेछ। आकाश पुरै यस्तो छ। यो साइडमा झन् धेरै अटो रहेछ के। अहिले म ठ्याक्कै सेन्टर पोइन्टमा छु। जुन यो बाटो छ यो चाहिँ मेन हाइवे भयो, त्यो काहामाको अलिकति छेउछेउ हुँदै चाहिँ उता अर्को सिटी जान्छ। र यो मेन यो चाहिँ सानो बाटो भयो जुन काहामाको यो सिटी छिर्छ र उतापट्टि गएर हाइवे नै भेट्छ। सो यो बाटो चाहिँ सर्टकट हो, त्यही भएर म यो बाटो जाँदैछु। सिटी पनि हेर्छु, त्यसपछि यो बाटो उता गएर फेरि यही बाटोसँग मिल्छ हाइवेसँग ठ्याक्क। म म्यापमा तपाईँलाई फोटो पनि देखाइदिन्छु। सो अहिलेलाई अगाडि बढौँ सिटी हेर्दै। फर्स्ट सिटी हुनेछ मेरो यो तान्जानियाको चाहिँ यो एकदमै ठुलो सिटी छ। सो हेर्दै जाउँ के के देखिन्छ, के के छ। तान्जानियाको सबैभन्दा ठुलो सहर मेरो लागि यही नै हो त। म्याप अनुसार त घरै घर देखाइरहेको छ। सायद यो रुखले छोपेको हो कि। सबै आँपै आँपको बोट छ भने नि, सायद यही रुखहरूले गरेर अलिकति छेकिएको हुनसक्छ। धुलो चाहिँ लास्टै धुलो, तर कस्तो राम्रो ठाउँ के, साइड साइडमै रुखहरू राम्रो बनाएको रहेछ। तल धुलो चाहिँ धेरै छ। यहाँ चर्च देख्न सकिन्छ, एकदमै ठुलो रहेछ चर्च पनि। आज मन्डे भयो क्या अरे, नेपाल हुँदाखेरि पशुपति जान्थेँ, यस्तै नै भयो। सन्नी दाइले मलाई यहाँको 2 लाख दिनुभएको थियो कि, त्यो भनेको लगभग नेपाली 11,000 हुन आउँछ। त्यही भएर मलाई ब्याङ्क जानु परेको छैन, एटिएम खोज्नु परेको छैन, नत्र म एटिएम जान्थेँ होला। दाइले गरेर म सायद आरुसासम्म पुग्छु कि। र यहाँको यो नै मेन सिटी भनौँ न, चारवटा बाटो छ, ठ्याक्कै सेन्टर भयो। यतापट्टि ब्याङ्क पनि देख्न सकिन्छ। अटोहरू धेरै रहेछ। म यहाँबाट सिधा गयो भने चाहिँ हाइवे भेट्छु भने यो सिटी चाहिँ समुद्री सतहबाट 1200 मिटर हाइटमाथि छ। त्यो भनेको लगभग काठमाडौँ जस्तै हुन आउँछ। काठमाडौँ पनि त्यति नै होला सायद। यहाँ खरबुजा खाउँ भनेर सोचिरहेको, अस्तिदेखि खान मन लागिरहेको थियो, भेटेकै छैन कि। बल्ल सिटी आएको जस्तो फिल भयो। यो चाहिँ यहाँको बस देख्न सक्नुहुन्छ, लोकल बस कहाँमादेखि कहाँ हो यो, कुन ठाउँ हो? लोकल त के भन्नु, अलि लङ टुरकै बस। ओ my God, road त के हो, सिटी खासै गतिलो चाहिँ लागेन। यत्रो ठुलो सिटी भएर पनि रोड गतिलो छैन एउटा। हेर कहाँबाट आएर हानिदिन्छन् मान्छेले थाहा छैन, बिचबाट चलाउनु परिरह। कति खाल्डै खाल्डो के।
यो कहाँमा भए नि, कहाँ बा भए नि खासै ठिक लागेन। रोड त्यहाँ छ, म यहाँ तलबाट हिँडिरहेको छु अलिक सेफ्टीको लागि। के विधि हो यार रोड त यस्तो, जता जता त्यतै खल्डाङ खुल्डुङ छ। हाइवे पनि छुयो ल, अगाडि मेन हाइवे देखेँ मैले। सो हाइवेबाटै जानु पर्यो, खासै मजा आएन। ओ my God, बिस्तारै भाइ, हिलो लाग्छ मलाई। मैले भने सिटी पुग्नको लागि चाहिँ अब 17 किलोमिटर बाँकी छ। सो यो कहाँमा चाहिँ क्रस गरिसकेँ मैले। अहिले 3 बजेको छ भने बिस्तारै अगाडि बढ्दैछु। साह्रो गर्मी भएर यो दुईवटा आँपको छहारीमा आएर बसेको छु। यहाँ ठ्याक्कै दुईवटा रुख छ, क्या मजाको रुख छ भने नि, सानो सानो, ए पुरै ठुलै चौर रहेछ। र लगभग 5 किलोमिटर बाँकी छ सिटी पुग्नको लागि। कस्तो गर्मी भयो। सो यहाँबाट म जाँदैछु, के अरे कोङ्गेओए हो कि के भन्ने ठाउँ, मैले बिर्सेँ नाम, मैले फेरि कण्ठ गरेर राखेको थिएँ। अगाडि बढौँ। अहिले 4:30 भएको छ भने ठ्याक्क 15 मिनटभित्र पुग्छु कि म। एक्कासी पानी परिदिरहेको कि थाहा नै नदिकन। म त साइक्लिङ गरिरहेको थिएँ होइन त्यो बाटो, म अलिकति सिमसिम परेको भए त अगाडि नै जान्थेँ होला नि। त्यहाँबाट फर्केर सिधै यहीँ आइहालेँ। राम्रो कभर पनि रहेछ, ठ्याक्कै होटेल पनि रहेछ, बेलुकाको खाना पनि यहीँ खाइहालौँ अनि जानुपर्छ। कस्तो एक्कासी पानी परेको कि थाहा नै नदिकन, एउटा हिन्ट, सानो हिन्ट पनि दिएन। अब त हावा रिलाइरहेछ पुरै। ओहो, ओ my God, धन्न यहाँ आइपुगेँ कि म, नत्र बिजोग हुन्थ्यो। Thank you. आमामामा, हावाहुरी त के हो यस्तो, कडै हो त कडै। ठ्याक्क बिहान राइड स्टार्ट गर्नुभन्दा अगाडि ठ्याक्कै पानी रोकिएको थियो। अहिले चाहिँ फेरि ठ्याक्क मैले पुग्ने भनेको सिटी पुगिसकेपछि पानी स्टार्ट भएको थियो पर्नलाई, अहिले फेरि रोकियो। भिज्नु परेन जे होस् भनेकै ठाउँमा आइपुगेँ। नाम चाहिँ बिर्सेँ के ठाउँ यो। अब यहाँनिर होटेल खोजेर अनि बसिहाल्छु, फेरि पानी पर्ला। उतापट्टि त्यस्तो छ वेदर। यहाँबाट बाटो छुट्टिन्छ। अब मैले चाहिँ राइट लिनुपर्छ। यता सिधा गयो भने चाहिँ त्यो अस्ति मैले भनेको ठाउँ इसाका हो कि के पुगिन्छ। र अहिले चाहिँ र यतापट्टि गयो भने चाहिँ यो जेगा हो कि के भन्ने ठाउँ, जस दोदोमा पुगिन्छ यता यो साइडबाट, यो रोडबाट चाहिँ। एकैछिन भएको के कस्तो ठुलो पानी आएको छ। यो बाटो चाहिँ फेरि पिच छैन कि क्या हो, अचम्म लाग्यो मलाई, फेरि सरप्राइज दियो।
त्यस्तै लागिरहेको छ, यो बाटो पिच छैन जस्तो लागिरहेछ। लो बर्बाद, क्यापिटल सिटी जाने बाटो पिच छैन भन्दाखेरि त अचम्म लागिहाल्छ नि। म अगाडिसम्म जान लागेको थिएँ सिटीहरू भेटिन्छ कि भनेर, तर अगाडि सिटी रहेनछ। एकैचोटि 65 किलोमिटरमा सिटी रहेछ, त्यो पनि होटलहरू यतापट्टि अगाडि छैन रहेछ। बाटो चाहिँ कच्ची नै रहेछ सायद, वहीँसम्म कच्ची देखिरहेको छु मैले यहाँबाट। र म चाहिँ यहीँबाट फर्केर यही मैले बस्छु भनेको सिटीमा बस्छु, अनि त्यसपछि माथिको बाटो जाने कि यो बाटो जाने म डिसाइड गर्छु। यो बाटो त अलिकति गाह्रै पर्छ कि जस्तो लाग्यो। सो म चाहिँ होटलमा आइसकेको छु र यही होटलमा बसेको छु। यो साइडमा बाटो रहेछ, म फर्किँदै थिएँ, उता गएको थिएँ, अनि यहाँनिर होटल रहेछ, अनि यहीँ छिरेको र यहीँनिर बस्न दिनुभयो। कति ठाउँमा चाहिँ दिँदैनन् कि फेरि छैन छैन रुम छैन भन्छन् भए पनि। र यहाँको रुम म तपाईँलाई देखाउँछु। होटलमा बसेर कति दिन चल्छ त थाहा छैन, तर मतलब युगान्डा केन्यातिर भए चाहिँ अलिकति सस्तो थियो होटल, तर एकदम बेसिक हुन्थ्यो। तर यहाँ भने यति 15,000 हुँदो रहेछ जहाँ पनि नर्मल्ली होइन। अनि त्यो तिरेको पनि ठिक छ, काइन्ड अफ हुन्छ नि, एकदमै बेस्ट के तिरे अनुसारको के एकदमै भ्यालुवाला रुम यस्तो छ नि, यति राम्रो छ नि, यति ठुलो छ नि, हिँड्न मिल्छ मजाले। यहाँनिर सामग्रीहरूको राख्नको लागि यो छ, टेबल छ, ऐना छ, टिभी छ, त्यसपछि यहाँ झुल छ र यतापट्टि यो छ बेसिन, यतापट्टि बाथरुम एकदमै राम्रो छ, सावरदेखि लिएर सबै थोक छ कि यस्तो मजाको छ नि यहाँको होटलहरू चाहिँ। यतिलाई लगभग त्यही 800 रुपियाँ, 800 नेपाली पर्छ होइन। अनि यो महँगो होइन कि होइन, यो महँगो हुँदै होइन, यो ठ्याक्क बजेट अनुसारको दामी। अझ नेपालमा भयो भने त अझ अलिकति बढी नै पर्छ, लगभग 1200-1300 नै पर्छ होला नेपालमा यतिलाई त। तर पनि कति दिन चल्छ कि होटलमा बसेर त थाहा छैन, हेर्दै जाउँ। तर पनि अप्सन छैन मसँग, होटलमा बस्छु सकेसम्म म जसरी हुन्छ होटलमै बस्नुपर्छ। यहाँ बाहिर बसेर त म आफ्नो जिन्दगी धरापमा पार्न चाहन्न भनौँ न। सो के के हुन्छ म अपडेट दिनेछु तपाईँहरूलाई। यस्तो छ यहाँको अवस्था। अहिले त्यत्रो झमझम पानी पऱ्यो, अहिले फेरि खुल्ला आकाश भइसकेको छ। आज एकदम थकित भएँ, अलिकति ढिला राइड स्टार्ट गरेको थिएँ मैले, लगभग 9:30 बजे हो कि 10 बजे स्टार्ट गरेको थिएँ, तर पनि मैले भनेकै डेस्टिनेसनमा चाहिँ आइपुगेको छु। रमाइलो लाग्यो आजको यात्रा।